So hey guys, welcome back to another video. Is me Subhash Sunar vlog. So I hope तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि तपाईहरुले देखिरहनु भएको ब्याकग्राउन्ड चाहिँ के होला कसो होला भन्नुहुन्छ भने चाहिँ यो चाहिँ हामीले पहिला यहाँ मिलाएर राखेको थियो नि त। अनि त्यसपछि अहिले चाहिँ यो निकालेर पुरै पट्टाएर चाहिँ यहाँनिर चाहिँ यसलाई व्यवस्था हानिदिनु भनेको धेरै दिन भइसकेको थियो भ्लग ओपन नगरेको। भ्लग ओपन किन नगरेको भने चाहिँ सपोर्टै छैन कि मोटिभेटै मिल्दैन। अनि त्यही भएर चाहिँ मलाई भ्लग बनाउन एकदम झ्याउ लागिरहेको थियो। अनि त्यही भएर आज चाहिँ जसो तसो हालिदिन्छु नि त, सबैले नहेरे पनि मेरो स्टिल फ्यामहरूलाई चाहिँ म भ्लग अपलोड गर्छु भनेर चाहिँ लागेको। अनि मैले चाहिँ अहिले खानासाना खाइसकेँ। आज खानामा चाहिँ के के थियो भने भात थियो, अनि आलु र कौरीको तरकारी, अनि कौली पनि यहीँ छ अलिकति। हामीले एउटा निर्णय लिएको। अनि बहिनी पनि आएको अहिले चाहिँ बहिनी काठमाडौँ आएछ, कोठा भाडा साडा यताउति डाङडुङ मिलाउनलाई। अनि कोठा भाडा सोठा भाडा तिरेको थिएन नि त, अनि त्यही मिलाउनलाई आएछ। अनि पैसा सैसा तिरेर चाहिँ अब त्यो जान्छ। अनि बहिनीले कपडाहरू पनि लान्छ। अनि त्यसपछि अब चाहिँ यो कोठामा चाहिँ म एक्लै हुन्छु होइन। अब म एक्लै बस्ने भएँ, किन भन्नुहुन्छ भने चाहिँ मम्मी र बहिनी चाहिँ अब गाउँमै बस्ने रे। अनि अहिले चाहिँ अब म यो रुममा चाहिँ एक्लै हुन्छु। अनि सो अब बेलुकादेखि चाहिँ मेरो बेड चाहिँ यो हुन्छ, अनि यो सामानहरू चाहिँ पुरै यहाँ तल हुन्छ। अनि तलको सामान पनि यहीँ मिलाएर राख्ने हो। अनि यो कुनाको आज चाहिँ रुम सफा गर्नु छ। बहिनी चाहिँ अहिले ब्याङ्कमा पैसा निकाल्न गएको थियो क्यारे। अहिले चाहिँ स्कुल बिदाइ छ नि त, अब हाम्रो चाहिँ 21 गतेबाट खुल्छ अरे। अनि म काठमाडौँ चाहिँ किन आएको भने रिजल्ट आयो, अनि रिजल्टमा चाहिँ म्याथ लागेको रहेछ कि। अनि म्याथ लागेपछि चाहिँ रिएक्जाम दिन आएको म। के कुरामा फोकस गर्नु छ भने चाहिँ मोटिभेट डिसिप्लिन चाहिन्छ भन्छ नि त, त्यस्तै टाइपको। अब मलाई पनि मोटिभेट नै मिलिरहेको छैन कि भ्लगबाट पनि, त्यो अब सपोर्ट नै छैन। अनि ठिक गर्ने कस्तो अब चाहिँ कसले हेर्दैन। अहिले एउटा भ्लग हाल्यो भने मैले कति 15, 16, 26 लाइक त 2-3 आउँछ। अनि अब कसको लागि हाल्ने, अडियन्सै छैन, माया छैन, सपोर्टै छैन। त्यस्तो हुँदा हुँदै पनि तर हालिरहेको छु होइन। कसो नहोला एक दिन एक दिन। यहाँनिर चाहिँ लामो कोप्रा या गरेर बसिरहेको हुन्छ। म त गएँ त खुलित कसम कस्तो यो। तर यो घाँस त खान्छ होला यार बाख्राहरूले, खोइ खान्छ कि खाँदैन थाहा भएन। तर मैले चाहिँ ऐसेलु चाहिँ खान्छ कि। अब मान्छेहरू ऐसेलु खान कहाँ कहाँ जानुहुन्छ होला, तर मेरो त रुम छेउमै छ कि, हेर्नु न। कसम से कि मैले होइन यत्रो महिना बसेँ यहाँनिर चाहिँ ऐसेलुको झाङ छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन कि। अनि म चाहिँ अस्ति यहाँनिर धनियाँ टिप्न आएको थिएँ, अनि यो चाहिँ मैले झल्या जस्तो देखेँ कि। मैले 2-3 दिन भइसक्यो यहाँ खान थालेको ऐसेलु, क्या मस्त छ कि। यो ऐसेलु भनेको चाहिँ जुन पाइ त्यही महिनामा पाउन्न कि, सिजन अनुसार हुन्छ। यो चाहिँ वैशाखतिर पाउँछ कि। अनि तपाईँहरूको मदर्स डे कस्तो भयो होइन, के कस्तो भयो? अनि मैले चाहिँ मम्मीलाई पनि विस गरेन कि कसम थेत। तर मलाई चाहिँ के लाग्छ भने यो मदर्स डे म त मनाउन्न कि कसम। त्यो जब एक दिन राम्रो गरेर लामो सधैँलाई हुने होइन कि। मदर्स डे भनेको दिन के हुनुपर्छ क्या, आमालाई दिनकै खुसी राख्नु पऱ्यो होइन। आमालाई अब हुन्छ नि राम्रोसँग केयर गर्नु पर्यो, त्यो हो कि। मलाई त्यो एक दिन खाना खानिदिएर त्यो ठुलो हुने होइन। मान्छेहरूले चाहिँ के गर्छ भने वर्षौँ दिन चाहिँ कस्तो गर्छ, अनि एक दिन अब मदर्स डेमा चाहिँ ए गर्छ कि, त्यो मलाई कसम मन पर्दैन कि। त्यस्तो मान्छेहरूदेखि मलाई मन पर्दैन त्यो के अरे यस्तो के मान्छेहरू चाहिँ दुई किसिमको हुन्छ, एउटा हृदयदेखि नै माया गर्ने, अनि एउटा देखावटी माया के, देखावटी माया देखाउने। त्यस्तो मान्छेहरू त चुतिया लाग्छ कि मलाई त कसम गाइस। सिजन अनुसार सिजनको फल चाहिँ खानुपर्छ है गाइस। मैले के भ्लग बनाउँदाखेरि चाहिँ त्यो थोपडाको एक्सप्रेसन नै कस्तो हुँदो रहेछ, कचा कुचुक यस्तो टाइपको हुँदो रहेछ कि त मेरो फ्यामहरूको लागि। ल ल केटा, मैले चाहिँ अहिले चाहिँ ऐसेलु खाएर नि आइसकेँ है। कतिलाई त थाहा नहुन सक्छ सहरमा बस्नेलाई ऐसेलु भनेको के हो, यो हो क्या। जस्तो ग्याङ हाम्रो रुम त अहिले यस्तो भइसक्यो, माथि पनि क्लिन हानिदिनु लाग्यो। यता कुना काप्चाको यो दराज सराज यहाँ ड्याङडुङ यो यस्तो यो टङ्गाएर राख्यो भने झ्याउ लाग्दो क्या, झ्याउ लाग्दैदेखि त्यही भएर उ गरेको। डब्बा कहाँ पुग्यो फेरि यो उकिन गयो होला। अनि अहिले चाहिँ यस्तो छ, अहिले एकछिनमा हेरौँ कस्तो हुन्छ। ल सो केटा हाम्रो चाहिँ रुमसुम पनि मिलाइयो। यो खाटमा चाहिँ यो सामानहरू मिलाइदिएको। अब यहाँ माथिबाट चाहिँ आलु बस्छ, यहाँ यति छ आलु। अब म यसलाई पुऱ्याएर आउँछु। यो आजै जाने रे, बस भनेको नमान्ने। म आएर चाहिँ यता माथि आलु राख्छु, यसलाई पुऱ्याउनु जाऊँ। सामान यिना यसले दुईवटा, यो दुईवटा लानु लाग्यो कि, त्यही भएर चाहिँ हो, नत्र म जाँदैन थिएँ। त्यही हो केटा। अब माछा पोखरी यसलाई पुऱ्याएर आउँछु। ल सो हामी चाहिँ अहिले गाडीमा चढिसक्यौँ। कट्टु, सक्स अनि चप्पल अनि हाम्रो यो दुईवटा सामान छ। माछा पोखरी गएर चाहिँ यसलाई छोडेर आउँछु म। यो हालिदिनुहोस् त दादा।
होइन, एकजना।
केटा हाम्रो चाहिँ सामान चाहिँ अब उ भइसक्यो। अब चाहिँ को अगाडि बस्छ, अगाडि बस, जा गइहाल, जा जा जा, गएर कल गर। सामान माथि छ। ओइ सामान खस्ला है अङ्कल, सामान खस्ला है राम्रोसँग। ल ल ल त्यही हो। अब कहाँ जान्ला? आइहाल्यो के अरे, अब म नि चलिदिन्छु। कहाँ हो त्यो पानी किन्न गयो होला मेबी। त्यही अब यहाँको यसो नजारा हेरिदिउँ अनि चलिदिउँ। ल केटा अहिले चाहिँ म चाहिँ नारायण गाडीमा नि चढिसकेँ। अब चाहिँ म टक्क जान्छु। भात रहेछ भने भात खान्छु, नभए चाहिँ त्यो धन्दा सकाउँछु अनि टक्क चल्छु। केबिडी 4 हो कि तर मासला खोला है कस्तो के हेर्नु न। सो केटा म चाहिँ अब अहिले चाहिँ घर सर गएर पनि हल्का फुल्का त्यो काम निप्टाएर आएर छु। अनि त्यसपछि पार्क आएको म चाहिँ अहिलेको गेटअपमा। अनि मैले चाहिँ अलिकति मालहरू चाहिँ लिएर आएको छु। यो कुकुरले त कस्तो हेरे आउँदा नि, के पनि नगर होस्, फेरि तिमीलाई पाइ गर्छु नि। पार्कमा चाहिँ खासै मान्छे चाहिँ देखिनँ है मैले। केटा अब अरू गर्लफ्रेन्डसँग आउँछ तर म एक्लै आउँछु कि केटा, बुझिनौ। केटाहरू को कोसँग आउँछ मतलब भएन कि, बाल भएन कि म चाहिँ त्यसलाई म कति साह्रो हो त नि। ओए केटा मैले एक्लैले खाएर भ्याउँछ र भने फेरि मलाई बिस्कुट चाहिँ वाइल मनपर्छ कि, होइन भने म चाहिँ घर लान्छु नि त, भोलि खाँदा हुन्छ मान्छे मलाई। यति पनि चुडाउन नसक। सो केटा हो नि हिजोको भ्लग त के हो, ऊ गर्नै बिर्सेछ त नि मैले त, के भन्छ त्यो एन्डिङ गर्नै बिर्सेछ। अनि तिमीहरू चाहिँ सोच्दै होला सुभाष कहाँ जान लाग्यो, गाउँ जान लाग्यो। अब त्यो गाउँ जानुपर्ने रिजन चाहिँ धेरै नै लामो छ होइन केटा हो। अब त्यो वहीँ गाउँ गएरै भनौँला। अब आजको भ्लग भनेको चाहिँ मैले बनाउँछु कि बनाउँदैन थाहा भएन, यो चाहिँ हिजोको भ्लग हो होइन। Thank you for watching this video, don't forget to share the bell icon. अब म चाहिँ यहाँबाट सिधै माछा पोखरी जान्छु। माछा पोखरीबाट चाहिँ अब सिधै गाउँको गाडी च्यापेर चाहिँ टक्क चलिदिन्छु। त्यही हो। Thanks for watching this video, don't forget to like and hit the bell icon. आज एक लाइक गाउँ।